नमस्ते साथी भाइ बहिनी, तपाईलाई गेना सर युट्युब च्यानलमा स्वागत छ। आज हामीहरूले क्लास 10 अन्तर्गत रहेको सी म्याथको च्याप्टर 1 को समूहको 1.1.2 को तीनवटा समूह गणात्मकको बारेमा पढ्नेछौँ। अघिल्लो क्लासमा हामीहरूले 1.1 को सम्पूर्ण अभ्यास गरेर सकाइसकेका छौँ। अब 1.2 को बारेमा पढ्नेछौँ। 1.2 को बारेमा पढ्दाखेरि यसमा तीनवटा समूहको भाषालाई सङ्केतमा कसरी लेख्ने, त्यसमा हामीहरूले दुईवटा समूहको बारेमा पढेको थियो। यसमा हामीहरूले तीनवटा समूहको बारेमा पढ्नेछौँ। यसमा हुन्छ के भाषालाई सङ्केतमा कसरी लेख्ने, सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो कि भाषालाई सङ्केतमा कसरी लेख्ने। त तीनवटा मन पराउँछ, तीनवटै मन पराउँछ भने number of A intersection B intersection C लेने। तीनवटै मन पराउँदैन, तीनवटै मन पराउँदैन, त्यसलाई number of A union B union C को कम्प्लिमेन्ट, तीनवटै मन पराउँदैन। अब भन्छ तीनवटै मध्ये कम्तीमा एउटा मन पराउँछ, कम्तीमा एउटा मन, तीनवटै मध्ये कम्तीमा एउटा मन पराउँछ, कम्तीमा एउटा मन पराउँछ त के मान्ने? Number of A union B union C, के मान्ने? Number of A union B union C। यसरी तीनवटा मध्ये कम्तीमा एउटा मात्र, कम्तीमा एउटा मात्र मन पराउँछ, एउटा मात्र मन पराउँछ। दुईवटा समूह के मान्थ्यो? Number only A plus only B, अनि तीनवटा भए के मान्ने? Only A plus only B plus only C, only A plus only B plus only C। पाँचमा भन्छ तीनवटै मध्ये कम्तीमा दुईवटा मन पराउँछ, कम्तीमा कतिवटा? दुईवटा मन पराउँछ, दुईवटा मन पराउँछ त के मान्ने? Only number of A intersection B plus only number of B intersection C plus only A intersection C। दुईवटा समूहको ओन्ली मान्ने, मात्र छ भने ओन्ली मान्ने, दुईवटा समूहको इन्टरसेक्सन लगाएर ओन्ली मान्ने। अब भन्छ तीनवटै मध्ये बढीमा, तीनवटै मध्ये बढीमा, यसमा के भन्छ? बढीमा एउटा मन पराउँछ, बढीमा एउटा मन पराउँछ त के मान्ने? Number of A intersection B intersection C को कम्प्लिमेन्ट। अब हेरौँ तीनवटा समूहको भेन चित्र। अब हेरौँ तीनवटा समूहको भेन चित्र। भेन चित्र हेरे पनि के बनाऊ? आयताकार बनाउने। अब तीनवटा भेन चित्र, तीनवटाको समूहको भेन चित्र कसरी बनाउने त तीनवटा समूह लिने, तीनवटा समूह लिने। यसमा पुरै ए गोलोलाई, पुरै ए गोलोलाई के मान्ने? नम्बर अफ ए, मात्र एलाई, मात्र एलाई के मान्ने? ओन्ली ए। अब त्यस्तै पुरै बी गोलोलाई के मान्ने? नम्बर अफ बी, मात्र बीलाई के मान्ने? ओन्ली बी। त्यस्तै पुरै सी गोलोलाई नम्बर अफ सी, मात्र सीलाई के मान्ने? ओन्ली सी। त्यस्तै ए र बी दुवैमा मिल्छ, ए र बी दुवैमा मिल्छ त ए र बी को इन्टरसेक्सनलाई के number of A intersection B, A र बी मात्र, यो छाया पारेको छ त्यही मात्र छ, के छ? Only A intersection B। त्यस्तै बी र सी मिलेको भागलाई, बी र सी मिलेको भागलाई के मान्ने? Number of B intersection C। यो डट लाइन गरेको छु, छाया पारेको छु, त्यसलाई के मान्ने? Only B intersection C, only B intersection C मान्ने। त्यस्तै ए र सीलाई मिलेको भागलाई के मान्ने? Number of A intersection B। यो छाया पारेको भागलाई के मान्ने? Only number of A intersection, यो मात्र छ, ए र सीको मात्र। अब तिनवटै समूह मिल्छ, तिनवटै समूहमा मिल्छ, त्यसलाई के मान्ने? Number of A intersection B intersection C, number of A intersection B intersection C। र ए र बी, ए र बी सी, ए र बी सी तिनवटैमा मिल्दैन, तिनवटैमा मिल्दैन, त्यसलाई के मान्ने? Number of A union B union C को कम्प्लिमेन्ट। यो सम्पूर्ण 1.2 को सम्पूर्ण कन्सेप्ट हो, सम्पूर्ण नोट। अब केही सूत्रहरू, यसमा सूत्र के पुच्छ, के सोध्छ? Number of A union B union C, यसको सूत्र के हुन्छ? Number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C। यसको अर्थ मतलब तिनवटै समूहलाई जोड्ने, number of A plus number of B plus number of C, तिनवटै इन्टरसेक्सन घटाउने, ए र बी को इन्टरसेक्सन घटाउने, बी र सी को इन्टरसेक्सन घटाउने, ए र सी को इन्टरसेक्सन घटाउने। अब तिनवटै जे मिल्छ A intersection B intersection C जोडिने, plus number of A intersection B intersection C। वा अर्को फर्मुला हुन्छ, वानले लगाउँछु भने पुरैमा प्लस लेख्ने, पुरैमा प्लस लेख्ने।
Only A plus, only B plus, only C plus, only A intersection B plus, only number of B intersection C plus, only A intersection C plus number of A intersection B intersection C। त्यस्तै नम्बर अफ you सोध्यो भने नम्बर अफ you को सूत्र हुन्छ कुनै समूह लिने त्यसको कम्प्लिमेन्ट जोडिलिने, कुनै समूह लिने त्यसको कम्प्लिमेन्ट जोडिलिने। अब यसको सूत्र के हुन्छ नि, यहाँ माथि नै लेखाएको छु, यसलाई यो पनि लेख्न सकिन्छ, number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C plus यो जस्ताको त्यस्तै लगाउँछु भने ओन्ली बराबर अर्को फर्मुला हुन्छ। ओन्ली लगाउनु भने माइनस हुँदैन, only A plus, only B plus, only C plus, only A intersection B plus number of only B intersection C plus only A intersection C plus number of A intersection B intersection C plus यो जस्ताको त्यस्तै। अब यसको अभ्यासमा हेरौँ के दिएको छ। अब हेरौँ क्वेसन नम्बर 4 मा के दिएको छ। कुनै परीक्षामा सहभागी 90 जना विद्यार्थी मध्ये यस परीक्षामा कतिजना जम्मा विद्यार्थी छन्? 90 जना। त नम्बर अफ you कति मान्ने? 90 जना, जसमध्ये 43 जना विज्ञानमा, नम्बर अफ साइन्स कतिजना छन्? 43 जना, कामा 40 जना गणितमा, नम्बर अफ यम म्याथ बराबर कतिजना छ? 40 जना र 38 जना नेपालीमा उत्तीर्ण भएछन्। त नम्बर अफ नेपाली एन बराबर 38 जना। त्यस्तै दिएको छ, जसमध्ये 13 जना विज्ञान र गणितमा, विज्ञान र गणितमा कतिजना छन्? 13 जना साइन्स एन्ड म्याथ र 18 जना गणित र नेपालीमा, 18 जना छन् के गणित र नेपालीमा, म्याथ एन्ड नेपाली कतिजना छन्? 18 जना र 16 जनाले विज्ञान र 16 जना छन् विज्ञान र नेपालीमा, विज्ञान र नेपालीमा कतिजना? 16 जना र 6 जना तिनवटै विषयमा उत्तीर्ण भए। 6 जना के छन्? तिनवटै विषयमा उत्तीर्ण भए। Number of S intersection M intersection N, 6 जना तिनवटै विषयमा पास भएछन् त यसलाई इन्टरसेक्सन मान्ने। अब अमा के सोधिएको छ? तिनवटै माथिको तथ्यलाई भेन चित्र प्रस्तुत गर्नु। माथिको तथ्यलाई केमा बनाउने? भेन चित्रमा। आमा सोधिएको छ कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउँछन्। कुनै पनि समूहमा कम्प्लिमेन्ट निकाल्नु, तिनवटै के निकाल्नु छ? कम्प्लिमेन्ट निकाल्नु छ। सबभन्दा पहिला भेन चित्र बनाउने। भेन चित्र कसरी बनाउने? सबभन्दा पहिला बिचको भाग भर्ने। के भन्ने? बिचको भाग इन्टरसेक्सन कति दिएको छ? 6 जना। कति दिएको छ? 6 जना। यो तिनवटै भाग, यो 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 तिनवटै भाग भर्ने। सबभन्दा पहिला बिचको भाग, त्यसपछि यो मात्र, यो मात्र, यो मात्र। अब यस र यम, यस र यम छ 13 जना, 13 जना 6 जना घटाएर भर्ने, 13 जनामा 6 जना घटाएर भर्ने, किनकि नम्बर अफ दिएको छ। ओन्ली दिँदा जस्ता त्यस्तै भराउँछ, नम्बर अफ दिँदा घटाएर भर्ने। 13बाट 6 घट्यो भने कति बाँकी रह्यो? 7। कति बाँकी रह्यो? 7। अब यम र यम, यम र एन कति दिएको छ? 18 जना। 18बाट 6 घटाउँदाखेरि कति बाँकी रहन्छ? 12। त्यस्तै यस र एनमा, यस र एनमा कति हो छ? 16 जना। 16बाट 6 घटायो भने कति बाँकी रहन्छ? 10। अब ओन्ली यस भन्ने, ओन्ली यस, यसमा कति दिएको छ? नम्बर अफ यस 43 जना। 43मा 10 6 7 भरायो, 10 6 7 भरायो भने 7 6 13, 13 23 भरायो त बाँकी कतिजना रह्यो? 20 जना। त्यस्तै यममा, त्यस्तै यममा कतिजना छन्? 40 जना। 40 जनाबाट कति कति भयो? 7 6 12 जोड्दाखेरि 25 भरायो त 25 40बाट 25 घटाउँदाखेरि कति बाँकी रहन्छ? 15। त्यस्तै यममा कति दिएको छ? यनमा 38, 38बाट 6 10 6 12, 10 6 12 भरायो भने कति बाँकी रहन्छ? 10। यसमा कति बाँकी रहन्छ? 10। यसको कम्प्लिमेन्ट दिएको छैन, दिएको छैन भने के मान्ने? एक्स। अब हेर यसको भेन चित्रबाट, भेन चित्रबाट दुईवटा समूहमा कतिवटा भाग जोडेको थियो? 4वटा। अनि तिनवटा समूह भरे कतिवटा भाग जोड्नु छ? 8वटा। नम्बर अफ you बराबर, नम्बर अफ you बराबर यसमा कतिवटा भाग छन्? 8वटा। 1 2 3 4 5 6 7 8, यो 8वटै भागलाई जोडिलिने। नम्बर अफ you बराबर 20 प्लस 15 प्लस 10 plus 7 plus 12 plus 10 plus 6 plus x। और नम्बर अफ you को मान कति आउँछ? 90 जना बराबर। यो सबैलाई जोड्दाखेरि कति भयो? 80 प्लस एक्स। 80 प्लस जान्छ भने माइनसमा, और एक्स बराबर कति आयो? 10। देयरफोर यसको कम्प्लिमेन्ट कति भयो? S union M union N को कम्प्लिमेन्ट बराबर एक्स। एक्स को मान कति आयो? 10 जना। एन्सर। अब हेरौँ क्वेसन नम्बर 4 खमा के दिएको छ? एउटा समूहमा गरिएको सर्वेक्षण अनुसार चिया मन पराउने 60 जना, नम्बर अफ टी बराबर छन् 60 जना, कफी मन पराउने 45 जना, नम्बर अफ सी बराबर 45 जना, दुध मन पराउने 30 जना, नम्बर अफ यम मिल्क बराबर 30 जना, चिया र कफी या कफी र चिया या चिया र कफी कतिजना छन्? 25 जना, टी इन्टरसेक्सन सी कतिजना छन्? 25 जना, दुध र चिया दुवै मन पराउने, दुध र चिया दुवै मन पराउनेको छन् 20 जना, कफी र दुध दुवै मन पराउने, कफी र दुध, कफी र मिल्क 15 जना छन्। कतिजना छन्? 15 जना। र तिनवटै मन पराउने, तिनवटै मन पराउने मानिसको सङ्ख्या 10 जना। ए तिनवटैको intersection T intersection C intersection M को छन् 10 जना। त्यस्तै अमा सोधेको छन्, यसलाई भेन चित्र बनाउने। आमा सोधेको छन् कतिजना मानिस सर्वेक्षणमा गरिएको छ। सबभन्दा पहिला भेन चित्र बनाउने। आमा सोधेको छन् कतिजना मानिस छन्, नम्बर अफ you बराबर what, number of you बराबर वाट। सबभन्दा पहिला यसको भेन चित्र बनाउने। सबभन्दा पहिला के भने बिचको भाग भने बिचमा कति छन्? 10 जना। र त्यसपछि इन्टरसेक्सन भन्ने यो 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 तिनवटै भाग भर्ने। त टिसी कति छ? टी र सी कति दिएको छ? टिसी कति छ? 25 जना। 25बाट 10 घटेको भने कति बाँकी रहन्छन्? 15। त्यस्तै के भने सिएम कति छ? सिएम कति छ? 25 जना। 25बाट 10 घटेको कति बाँकी रहन्छ? 5। त्यस्तै टिएम कति छन्? 20 जना। 20बाट 10 घट्यो भने कति बाँकी रहन्छ? 10। त्यस्तै टी कति छन्? जम्मा 60। 60बाट 10 10 15 घट्यो भने कति बाँकी रहन्छ? 10 10 20, 20 15 35। 35बाट के घट्यो? 60 त कति बाँकी रहन्छ? 25। त्यस्तै सी कति छन्? 45। त यसमा 15 10 5 कति भयो? 30। त कति बाँकी रहन्छ? 45बाट 30 घट्यो भने 10, 45बाट 30 घट्यो भने 15 बाँकी रहन्छन्। त्यस्तै यम कति छन्? 30 जना। 30बाट 10 10 5 कति भयो? 25। 30बाट 25 घट्यो भने कति बाँकी रहन्छ? 5। यसको कम्प्लिमेन्ट दिएको छैन, कम्प्लिमेन्ट दिएको छैन भने नलेख्दा पनि हुन्छ। नम्बर अफ you बराबर, नम्बर अफ you बराबर यो सबैलाई जोडिलिने, सबैलाई जोडिलिने। 25 प्लस 15 प्लस 5 प्लस 15 प्लस 5 प्लस 10 प्लस 10 कति भयो? सबैलाई जोडेर, सबै जोडेर कति भयो? 85 जना। एन्सर। यस्तै 4 को गमा दिएको छ, 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार जम्मा विद्यार्थी छन् 60 जना, नम्बर अफ बराबर 60 जना। 23 जनाले भलिबल, नम्बर अफ भी बराबर 23 जना। 15 जनाले बास्केटबल, नम्बर अफ बी बराबर 15 जना। 20 जनाले क्रिकेट खेल्ने रहेछन् त नम्बर अफ सी बराबर 20 जना। 7 जनाले भलिबल र बास्केटबल, 7 जना भलिबल बास्केटबल दुवै खेल्छ त number of B intersection B बराबर 7 जना। र 5 जनाले बास्केट र क्रिकेट, 5 जना के छन्? बास्केट र क्रिकेट, बी अफ सी। त्यस्तै 4 जनाले भलिबल र क्रिकेट, भलिबल र क्रिकेट कति छन्? 4 जना। तर 15 जनाले यी कुनै पनि खेल खेल्ने रहेनछन्, तिनवटै मन पराउँदैन। Number of V union B union C को कम्प्लिमेन्ट मन पराउँदैन भने कम्प्लिमेन्ट बाँड्ने 15 जना। अमा के सोधिएको छ? कतिजना विद्यार्थीले तिनवटै खेल खेल्ने रहेछ? Intersection V intersection B, V intersection B intersection C बराबर एक्स मानिलिने।
इन्टरसेक्सन दिएको छैन भने एक्स मान्ने। ईमा सोधिएको छ कतिजना खेलाडी र क्रिकेट र भलिबल मात्र, भी इन्टरसेक्सन सी चाहे सी इन्टरसेक्सन भी ओन्ली कति छ त्यो निकाल्नु छ। सबभन्दा पहिला भेन चित्र भरौँ। सबभन्दा पहिला के भन्ने? भेन चित्र। भेन चित्र भर्दाखेरि सबभन्दा पहिला बिचको भाग भन्ने। बिचको भाग दिएको छैन भने एक्स मान्ने। के मान्ने? एक्स मानिलिने। अब भिबी कति छ? भिबी कति छ? 7 जना। त 7बाट के घटाउने? एक्स। त 7 माइनस एक्स। अब बिसी कति छन्? बिसी 5 जना, त 5 माइनस एक्स। त्यस्तै भिसी कति छन्? 4 जना, और 4 माइनस एक्स। अब भी कति छ? भी 23 जना, 23 जना भने तिनवटै घटाउने, 23 माइनस के 7 minus x minus x minus 4 minus x, 23को 23 minus 7 minus minus के हुन्छ? प्लस माइनस एक्स माइनस 4 माइनस माइनस के हुन्छ? प्लस। 23बाट 7 घटाउँदा कति बाँकी रहन्छन्? 7 और 4 घटाउँदा कति बाँकी रहन्छन्? 11। एउटा प्लस एक्स छ, एउटा माइनस एक्स, के बाँकी रहन्छन्? एउटा प्लस एक्स। त कति भयो यो? 11 प्लस एक्स। कति भयो? 11 प्लस एक्स। यसबाट जुन छ त्यसबाट 7 4 घटाउने, एउटा प्लस एक्स, एउटा प्लस एक्स लेख्ने भने एउटा प्लस एक्स बाँकी रहन्छ। त्यस्तै बी को छ 15बाट 7 घटाउने अनि 5 घटाउने, कति बाँकी रहन्छ? 3। 7 5 12 घट्यो भने के बाँकी रहन्छ? 3 प्लस एक्स लेख्ने। त्यस्तै यो सी को छ 20 जना, 20बाट 5 4 9 घटाउँदाखेरि के बाँकी रहन्छ? 11 प्लस एक्स, 11 प्लस एक्स। कम्प्लिमेन्ट कति दिएको छ? 15। अब के निकाल्नु छ? Number of V intersection B intersection C. अब हेरौँ भेन चित्रबाट, केबाट? भेन चित्रबाट। नम्बर अफ you लगाउने, नम्बर अफ you बराबर 8वटा भाग जोड्ने, कतिवटा भाग जोड्ने? 8वटा। कति छन्? 11 plus x plus 3 plus x plus 11 plus x plus 7 minus x plus 5 minus x plus 4 minus x plus x plus 15, x plus 15। यो सातवटै भाग जोड्ने, यति प्लस अति प्लस अति प्लस यति प्लस यति प्लस यति प्लस यति प्लस यति, यो आठवटै भाग जोड्ने। अब नम्बर अफ युको मान कति दिएको छ? 60। कति छ? 60 बराबर अब जोड्नु सबै, 11 प्लस 3 प्लस 11 प्लस 7 प्लस 5 प्लस 4 प्लस 15 कति भयो? अनि यहाँ 23बाट 7 अनि 4 घटाउँदा के बाँकी रहन्छन्? यहाँ 12 बाँकी रहन्छन्। त्यहाँ पनि के लेख्नुपर्छ? 12। अनि यहाँ पनि के लेख्नुपर्छ? 12। 12 प्लस 3 प्लस 11 प्लस 7 प्लस 5 प्लस 4 प्लस 15 जोडाखेरि कति हुन्छ? 57। अनि एक्स प्लस छन्, एक्स माइनस छन्, यो एक्स प्लस छन्, यो एक्स माइनस छन्, यो एक्स प्लस छन्, यो एक्स माइनस छन्, काटिहाले। अब प्लस एउटा एक्स बाँकी रहन्छन्। और 60को 60, 57 प्लस यता जान्छ भने माइनसमा, और एक्सको मान कति आयो? 3। Therefore number of V intersection B intersection C बराबर कति भयो? एक्स। एक्सको मान कति आयो? 3 जना। एन्सर। त्यस्तै यसमा सोधेको छ के? भी इन्टरसेक्सन सी ओन्ली, भी सी को ओन्ली छ 4 माइनस एक्स, कति छन्? 4 माइनस एक्स, 4 4को 4 एक्सको मान कति आएको छ? 3। 4बाट 3 घट्यो। अर्को क्वेसन नम्बर 5मा हेरौँ, कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थी मध्ये 40% विज्ञानमा, त नम्बर अफ साइन्स कति मान्ने? 40%। यसमा यो छैन भने क्वेसन पर्सेन्टवाला क्वेसनमा 100% मानिलिने। त्यस्तै 45% गणितमा, म्याथको छन् 45%, त्यस्तै 50% नेपालीमा, नेपाली कति छन्? 50%। त्यस्तै 10% विज्ञान र गणित, विज्ञान र गणित 10%, 20% गणित र नेपाली, 20% गणित र नेपाली 20%, 15% विज्ञान र नेपाली, 15% विज्ञान र नेपाली। तर 15जना, सरी, 5%ले तिनवटै विषयमा फेल भयो, फेल भयो भने, फेल वा अउत्तीर्ण भयो भने कम्प्लिमेन्ट मान्ने, फेल वा अवतीर्ण भयो भने complement number of S union M union N को कम्प्लिमेन्ट गर्छन् 5%। कमा के सोधेको छ? तिनवटै विषय, के भनेको तिनवटै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या कति प्रतिशत? S intersection M intersection N भन्नु छ निकाल्न। सबभन्दा पहिला भेन चित्र अङ्कमा के सोधेको छ? माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नु। सबभन्दा पहिला भेन चित्र बनाउनुहोस्। के बनाउने? भेन चित्र। अब खमा के सोधेको छ? एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या only A plus only B plus only C। यसमा only S plus only M plus only N, only S plus only M plus only N निकाल्नु छ। त्यस्तै गमा सोधिएको छ के? दुईवटा विषयमा, दुईवटा मात्र विषयमा उत्तीर्ण हुने, only A intersection B plus only B intersection C plus only C intersection A। त्यसमा एउटा एस छ, एउटा एम छ, एउटा एन छ। Only S intersection M plus only M intersection N plus only S intersection N निकाल्नु छ। अनि घमा के सोधेको छ? नम्बर अथि घमा के सोधेको छ? कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस्। एउटा विषयमा उत्तीर्ण हुने, एउटा विषयमा उत्तीर्ण हुने, त यसमा यु पनि दिएको छ, यसको कम्प्लिमेन्ट पनि दिएको छ। त नम्बर अफ you माने यसको कम्प्लिमेन्ट घटाउने, नम्बर अफ you 100%, यसको कम्प्लिमेन्ट कति दिएको छ? 5%। त 100%मा 5% घटायो कति भयो? 95%। सबभन्दा पहिला भेन चित्र बनाउने, त बिचमा के भर्ने? एक्स भर्ने। एसएम कति हो छ? एस र एम, एसएम 10%, 10% माइनस एक्स। त्यस्तै एमएन कति हो छ? 20%, 20% माइनस एक्स। त्यस्तै एसएन कति हो छ? एसएन 15%, 15% माइनस एक्स। त्यस्तै एस कति हो छ? एस 40, 40बाट 10, 15, 10, 25, 25बाट 40, 45बाट 40 घटायो, 40बाट 25 घटायो भने के बाँकी रहन्छ? 15%। यो पढाएको छु, प्लस बाँकी रहन्छ, के बाँकी रहन्छ? प्लस एम कति छ? 45, 10, 20, 30, 45बाट 30 घटायो भने कति बाँकी रहन्छ? 15% प्लस एक्स। त्यस्तै एन कति हो छ? 50, 20 15, 35, 50बाट 35 घट्यो भने कति बाँकी रहन्छ? 15% प्लस एक्स लेखिलिने। कम्प्लिमेन्ट कति हो छ? 5%। यो भयो के? भेन चित्र। अब बनाउने के? यसको इन्टरसेक्सन निकाल्ने। त भेन चित्रबाट जम्मा कतिवटा भाग जोड्ने? 8वटा। नम्बर अफ you बराबर नम्बर अफ जम्मा कतिवटा भाग जोड्ने? 8वटा। एउटा के छ? 15 plus x, 15% plus x plus एउटा के छ? 15% प्लस एक्स प्लस फेरि के छ? 15% प्लस एक्स प्लस यो के छ? 10% माइनस एक्स प्लस यो के छ? 20% माइनस एक्स प्लस अब कति लेख्ने? 15% माइनस एक्स प्लस एउटा एक्स एउटा 5%, एउटा एक्स प्लस 5%। और नम्बर अफ you को मान कति छ? 100%। नम्बर अफ you को मान कति छ? 100% बराबर। सबैलाई जोड्दाखेरि 15 15 15 45, 45 10 55, 55 20 75, 75 15। अब एउटा एक्स प्लस छ, एउटा एक्स माइनस छ, यो पनि प्लस एक्स छ, यो पनि माइनस एक्स छ, यो पनि प्लस एक्स छ, यो पनि माइनस एक्स, एउटा प्लस एक्स बाँकी रहन्छ, प्लस एक्स। अब 100%को 100%, यो प्लस छ भने यतातिर जान्छ भने माइनसमा। एक्सको मान कति आयो? 5%। एक्सको मान कति भयो? Therefore number of S intersection M intersection N बराबर 5%। S intersection M intersection N बराबर कति भयो? एक्सको मान 5% एन्सर। अब ओन्ली कति छ? S 15 plus x, 15% plus x plus यो कति छ? 15% प्लस एक्स प्लस यो पनि कति छ? 15% प्लस एक्स। एक्सको मान राखिरहने कति पर्सेन्ट? 5%। 15% प्लस एक्सको मान 5% प्लस 15% प्लस एक्सको मान 5% प्लस 15% प्लस एक्सको मान 5%। सबैलाई जोड्दा कति भयो? 60% एन्सर। त्यस्तै ओन्ली यस इन्टरसेक्सन एम कति छ? 10% माइनस एक्स प्लस यो कति छ? 20% माइनस एक्स प्लस यो कति छ? 15% माइनस एक्स। अब एक्सको मान राख्ने 10% माइनस एक्सको मान 5% प्लस 20% माइनस एक्सको मान 5% प्लस 15% माइनस एक्सको मान 5%। अब 5 प्लस 15 प्लस 10 30% एन्सर। खमा यसको मान निकाल्नु पर्दा यसको योबाट यसको कम्प्लिमेन्ट घटाउने, योको मान छ 100% र कम्प्लिमेन्ट छ 5% घटा कति भयो? 55% एन्सर। अब हेरौँ क्वेसन नम्बर 6 मा के दिएको छ? तपाईँ युवा मञ्च, मधुपर्क र मुन्ना मध्ये कुन पत्रिका पढ्नुहुन्छन् भने एउटा समुदायका केही मानिसमा गरिएको सर्वेक्षणबाट निम्न अनुसारको जानकारी पाइयो। यसमा एउटा समुदाय दिएको छ, त्यसमा पत्रिकाहरू पढ्ने मानिसहरू छन्। यसमा 30 जनाले युवा पत्रिका, युवा मञ्च पत्रिका नम्बर अफ युवा रहेका छन् 30 जना। 25 जनाले मधुपर्क, 25 जना के छन्? मधुपर्क। यसलाई यम, युवालाई वाइ मानिने, मधुलाई यम, मुन्नालाई यम। किनभने यसमा म म आयो छ दुवैलाई यम यम नमान्ने, एउटालाई यम मान्ने, एउटालाई यन मान्ने। यसमा मधुपर्क छन् 25 जना। त्यस्तै 15 जनाले युवा र मुन्ना दुवै पढ्छ। 15 जना के छन्? युवा र मुन्ना। वाइ इन्टरसेक्सन यनका छन् 15 जना। त्यस्तै 12 जनाले युवा र मधुपर्क, 12 जनाले युवा र मधुपर्क, वाइ यमका छन् 12 जना। 9 जनाले मधुपर्क मान्नु, ओन्ली मात्र छ भने ओन्ली लगाउने, ओन्ली यमका छन् 9 जना। 11 जनाले मुन्ना मात्र, only M, only M, only M, only यमका छन् 11 जना। त्यस्तै 5 जनाले युवा र मधुपर्क मात्र, युवा र मधुपर्क मात्र 5 जना मात्र ओन्ली लगाउनु। त्यस्तै 10 जनाले कुनै पनि पत्रिका पढ्दैन। कम्प्लिमेन्ट why union am युनियनको कम्प्लिमेन्ट छ 10 जना। कमा सोधेको छ के? माथिको तथ्यलाई भेन्च बनाउने। खमा के सोधेको छ? सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउने, नम्बर अफ you निकाल्नु छ। त्यस्तै गमा सोधेको दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउने, number of A only A intersection B plus only B intersection C plus only A intersection C। यसमा वाइ एम एन छ। त्यस्तै only Y intersection M plus only M intersection N plus only Y intersection N। घमा के सोधेको छ? मुन्ना पत्रिका नम्बर अफ एम कति छ? सबभन्दा पहिला भेन्च बनाउनु, के बनाउने? भेन्च भर्नु। सबभन्दा पहिला भाग के भन्ने? बिचको भाग भन्ने। के भन्ने? बिचको भाग। बिचको भाग दिएको छैन भने सबभन्दा के भर्ने? ओन्ली। ओन्ली हेर्नुहोस् कता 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 दिएको छ। ओन्ली एम के छ? 9 जना। ओन्ली एम कति छ? 9 जना। अर्को ओन्ली कति छ? 11 जना। ओन्ली एम कति छ? 11 जना। अर्को ओन्ली कति छ? ओन्ली why am, why am कति छन्? 5 जना। अब इन्टरसेक्सन भन्ने, इन्टरसेक्सन कति दिएको छ? वाइएम, वाइएम। पहिला यो भराउँदैन, वाइएम भराउँछ। के भराउँछ? वाइएम। वाइएमको एउटा ओन्ली 5 छ, वाइएम कति छ?
12। कति छ? 12। दुवै मिलाएर कति छ? 12 छ। त एउटामा 5 छ त अर्कोमा कति हुन्छ? 12 बनाउनको लागि 7 के हुनुपर्छ? 12 7 कति हुन्छ? 7 5 कति हुन्छ? 12। दुवै मिलाएर कति हुन्छ? 12। अब अर्को इन्टरसेक्सन, अब यममा चारवटा भाग छ, 1 2 3 4। यम कति छ? 25। यम कति छ? 25। त 25 भर्ने, त 5 7 12, 12 9 21। अब 25बाट 21 घट्यो भने कति बाँकी रहन्छ? 4। यो सबैलाई जोड्दा के हुन्छ? 25। 9 5 4 7 जोड्दा कति भयो? 21 हुन्छ, 25 हुन्छ। त्यस्तै अब वाई र एन, वाई र एन कति दिएको छ? वाई र एन 15। यो दुई मिलाएर कति भर्नु छ? 15। 15बाट 7 भरायो भने यो कति बाँकी रहन्छ? 8। 8 7 के हुन्छ? 15। अब वाई कति हो छ? 30। कति हो छ? 30। अब 5 8 7 5, अनि यो बाँकी छ 15, 15 5 20 भरायो, 30बाट 20 भरायो, यो कति बाँकी रहन्छ? 10। कम्प्लिमेन्ट कतिको छ? बाहिरमा 10 जना सबै भरायो। अब नम्बर अफ you निकाल्नु छ त के जोड्ने? 8वटा भाग, जम्मा 8वटा भाग, 10 प्लस 9 प्लस 11 प्लस 5 प्लस 4 प्लस 8 प्लस 7 प्लस 10। सबैलाई जोड्दा कति हुन्छ? सबैले जोड्दा कति भयो? 64 जना के भयो एन्सर। त्यस्तै घमा सोधेको छ के only Y intersection M, only M intersection N plus only Y intersection N। त ओन्ली वाला यो वाई एम को ओन्ली के छ? 5 प्लस यस दुवैको ओन्ली के छ? 4 प्लस यो दुवैको ओन्ली के छ? 8। 5 4 9 9 8 17 जना। कति छ? 17 जना एन्सर। त्यस्तै एन निकाल्नु छ। एनमा जम्मै कतिवटा भाग छ? चारवटा। कतिवटा भाग छ? चारवटा। 8 8 प्लस 7 प्लस 4 प्लस 11, 8 प्लस 7 प्लस 4 प्लस 11 कति भयो? 15 15 30 जना एन्सर। अब यो अभ्यासको अन्तिम क्वेसन नम्बर 7 मा के दिएको छ? 90 जना मानिसमा उनीहरूले कुन भाषाको चलचित्र मन पराउँछ भन्ने विषयमा सर्वेक्षण गर्दा जम्मा कति मानिस छन्? 90 जना। त्यसमध्ये 48 जनाले नेपाली, नम्बर अफ एन बराबर छ 48, 40 जनाले अङ्ग्रेजी, त नम्बर अफ ई बराबर 40 जना, 31 जनाले हिन्दी, नम्बर अफ एच बराबर 31 जना, 24 जनाले नेपाली र अङ्ग्रेजी, 24 जना के छन्? नेपाली र अङ्ग्रेजी 24 जना, 19 जनाले हिन्दी र नेपाली, 19 जना के छन्? हिन्दी र इङ्ग्लिस, हिन्दी र इङ्ग्लिस के छन्? 19 जनाले हिन्दी र इङ्ग्लिस, 19 जना के छन्? हिन्दी र इङ्ग्लिस। त्यस्तै 6 जनाले सबै तिनवटै, 6 जना के छ? तिनवटै भाषाको फिल्म देख्छ। और अब 21 जनाले चलचित्र नै हेर्न मन नपराउने, तिनवटै फिल्म मन पराउँदैन। M N union M M N union M N union E union H को कम्प्लिमेन्ट छ 21 जना। कमा के सोधेको छ? हिन्दी चलचित्र कतिजना मानिस नपराउँदा रहेछन्? कम्प्लिमेन्ट निकाल्नु, नपराउनुको कम्प्लिमेन्ट त कुनै पनि समूह कम्प्लिमेन्ट के एउटा एउटा घटाउने युबाट, number of U minus number of H। Number of U को छन् 90 जना, एच कति छन् 31 जना, 90बाट 1 गयो कति भन्छ बाँकी रहन्छ 59 जना एन्सर। अब खमा के भनेको छ? नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने, नेपाली र हिन्दी, नेपाली र हिन्दी वाट. अब यसमा नम्बर अफ युको सूत्र लगाउने, भेन चित्रबाट पनि बन्छ अथवा भेन चित्र नबनाए पनि हुन्छ। सबैलाई नम्बर अफ युको सूत्र लगाउने, जोड्ने, सबैको मान भर्ने, यसको मान नभर्ने। यसलाई मानिले एक्स मान्ने, एक्स के मान्ने? एक्स मान्ने। और नम्बर अफ युको मान कति छ? 90 बराबर एनको मान कति छ?
प्लस ई को मान 40 प्लस एच को मान 31 माइनस एन ई को मान कति छ? 24 माइनस एच को मान कति छ? 19 माइनस यसको मान निकाल्नु छ, कति छ? मानिले एक्स प्लस सबै इन्टरसेक्सन कति छ? 6 प्लस तिनवटै कम्प्लिमेन्ट कति छ? 21 प्लस 90 बराबर सबैलाई जोड्दाखेरि कति हुन्छ? सबैलाई हिसाब गर्दाखेरि कति भयो? 103। यो माइनस एक्सको माइनस एक्स, यो माइनस यतातिर जान्छ भने प्लसमा, 103 को 3 प्लस यतातिर जान्छ भने माइनसमा। अब और एक्सको मान कति आयो? 13। यो के भयो answer? Therefore number of N intersection H बराबर एक्स, एक्सको मान कति आयो? 13 जना एन्सर। तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सेयर जरुर गरिदिनु होला। ल साथीभाइहरू, धन्यवाद।